हेलो नमस्ते। आज तपाईँहरू जापानको यस्तो सेक्टर एसएसडब्लु मध्येको 16वटा मध्येको एउटा यस्तो सेक्टरको आज म कुरा गर्दैछु। तपाईँहरूले पनि खोजिरहनु भयो जापानको कुन सेक्टरमा जाँदा चाहिँ त्यसपछि राम्रो तलब, राम्रो केरियर, सेवा सुविधा अनि त्यसपछि दीर्घकालीन रूपमा त्यो जापानमा सिकेको सिप नेपाल फर्केर पनि मैले प्रयोग गर्न सक्छु कि सक्दिनँ, हो यस्तो एउटा सेक्टरको बारेमा कुरा गर्दैछु जुन तपाईँलाई लाइफ टाइम तपाईँ नेपाल फर्केपछि पनि अथवा तपाईँ सिक्का जापानमा काम सिकिसकेपछि म यो काम नेपाल गएर गर्न सक्छु र आफ्नो केरियर त्यसैमा बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि र अन्तिमसम्म भने हेर्नु होला। सबभन्दा पहिला गरौँ, आज म कुन कुन विषयमा कुरा गर्दैछु भने जिदोसा सेबी अर्थात् अटोमोबाइल मेन्टेनेन्स सेक्टर होइन। अटोमोबाइल मेन्टेनेन्स सेक्टर भनेको के हो तपाईँलाई भन्नेवाला छु र सबभन्दा पहिले यस भिडियोमा म तपाईँलाई दिनेवाला छु कि अटोमोबाइल मेन्टेनेन्स भनेको के हो पहिलो कुरा होइन। त्यसपछि तपाईँले यो काम के गर्नुपर्छ, कुन कुन ठाउँमा काम गर्नुपर्छ, तलब कति हुन्छ, कम्पनीले तपाईँलाई के के सेवा सुविधा दिन्छ एसडब्लुमा आइसकेपछि होइन, तपाईँले एसडब्लु टूमा कसरी जाने, परिवार ल्याउनु मिल्छ कि मिल्दैन, बोनस कति दिन्छ र भविष्यमा यो काम तपाईँले सिकिसकेपछि यो सेक्टरमा आइसकेपछि तपाईँलाई के कस्तो, तपाईँको करियर ग्रोथ कस्तो हुन्छ त होइन, किन यो sector best of the best छ त होइन, एसडब्लु मध्ये किन राम्रो छ त, धेरै चर्चा गरेको सुनिँदैन, सबैजना सजिलो हुन्छ नि कृषि, फुड, रेस्टुरेन्ट, म्यानुफ्याक्चरिङ मात्रै आउनु खोजिरहेको छ। तर यो तपाईँ लङ टर्ममा फ्युचरसम्म पनि एकचोटि साँच्चै यो चाहिँ मेरो जिन्दगीमा म त नेपाल फर्केर पनि यसमा के गर्नु सक्छु है भन्ने तपाईँको लागि चाहिँ सबभन्दा बेस्ट हुनसक्छ यो सेक्टर। सो तपाईँले त्यसैको लागि आज यो भिडियो म तपाईँहरूको लागि बनाउँदैछु है त। सबभन्दा पहिला बुझौँ एसएसडब्लु सेक्टर, मेन्टेनेन्स सेक्टर, जिदोसा सेबी भन्छ। सबभन्दा पहिला तपाईँहरू जापान आउँदै हुन्छ भने जिदोसा सेबीको बारेमा बुझ्नुहोस् होइन, यसको फ्युचर के छ त नेपाल फर्केपछि र यसमा काम कतिको पाइन्छ, एकदम ह्युज डिमान्ड छ। र यति धेरै जापान थाहा छ नि त, जापान भनेको गाडीहरूको लागि फर्स्ट क्लास देश हो। जापानमा यति धेरै मेन्टेनेन्स गाडीहरूको कम्पनी छ। जापान संसारको टप ब्रान्डको गाडीहरू जापानले बनाउँछ र जापानमा बन्ने गाडीहरू क्वालिटीको लागि विश्वभर नम्बर 1 हो। त्यो हामी यहीँ बसेर जापानिज गाडी चढ्ने मान्छे र संसारभरि जापानिज गाडी चढ्ने मान्छेहरूको लागि पनि थाहा भएको कुरा हो। र तपाईँ यति धेरै गाडी कम्पनीहरू छ सब, अनि यति धेरै जापानमा सेकेन्ड कम्पनीको किनबेच हुन्छ र यति धेरै त्यो गाडी बनाउने पसल भनौँ न नेपाली भाषामा भन्दा गाडीको बिजनेस गर्ने कम्पनीहरू छ, त्यहाँ हरेकमा मान्छे चाहिएको छ, हरेकमा मान्छे चाहिएको छ, हरेक मान्छे चाहिएको छ, मान्छे छैन जापानमा मान्छे गर्दैछ। त्यसले गर्दा यो एकदम राम्रो स्कोप हुनसक्छ नेपालबाट जापान आउन चाहनेको लागि होइन। सबभन्दा बुझ्नु यसमा के काम, यो काम भनेको के हो त भनेको तपाईँलाई गाडीहरूको जाँच, मर्मत, सर्भिसिङ गर्ने काम हो। साधारणतया तपाईँले आउनु बित्तिकै गर्नुहुन्छ त? नो। जापानमा मेकानिकको एकदम धेरै अभाव छ, विदेशीको माग लगातार बढिरहेछ होइन। एसडब्लु थाहा छ नि तपाईँलाई, 24देखि 29सम्म चाहिँ यसमा धेरैजना मान्छे राख्ने भनेर भनेको छ, तर एकदम कम आइरहेछ होइन अहिलेसम्म यस सेक्टरमा। सबैको चोइस भनेको अरू छ नि त, म्यानुफ्याक्चरिङ, एग्रिकल्चर, फुड सर्भिस, अथवा पछिल्लो समय ड्राइभर मान्छे इन्ट्रेस्ट छ, तर यो सेक्टरमा एकदम कम देख्छु मैले होइन। धेरै छ जापानमा नेपालीहरू चाहिँ जापानकै कलेज पढेर, यही अटोमोबाइल सम्बन्धी कलेज पढेर यो कम्पनीमा काम गरिरहनु भएको पर्फेक्ट पर्मानेन्ट वर्करको रूपमा। तर त्यतिले मात्रै त यहाँको डिमान्ड धान्नु सक्दैन होइन। यसले गर्दा चाहिँ यो सेक्टरलाई पनि इन्क्लुड गरेको छ 16वटा मध्येको एउटा। मुख्य काम के हुन्छ त भन्दाखेरि तपाईँको एकदम डेली क्या साधारण काम हुन्छ, किनभने तपाईँ आउनु बित्तिकै तपाईँले के काम गर्नुहुन्छ, यसको फ्युचरलाई हेर्ने एकदम लामो छ, तर तपाईँलाई म एकदम डेली बेसिक मात्रै भन्ने भएको छु जो तपाईँले आएपछि गर्नुपर्छ होइन। Engine check, oil check, brake check, tyre check, battery check, त्यहाँदेखि हुन्छ क्या, त्यहाँदेखि हुन्छ गाडी। साधारण कोही मान्छे बाहिर निस्केर एउटा गाडी आउँछ, मेरो गाडी यो समस्या छ हेरिदिनु पऱ्यो भन्ने हुन्छ नि काम। जस्तै नेपालमै जस्तो तपाईँ नेपालमा गाडी चल्नु भएको छ भने तपाईँलाई थाहा हुनसक्छ होइन। तपाईँ कोही साथीहरूसँग तपाईँले नजिकैको गाडीको पसल छ भने त्यहाँ के काम गर्नुपर्छ, गाडीको साधारण कर्मचारीले कामदारले त्यही कुरा बुझे पनि हुन्छ, तपाईँले त्यही गरे नर्मली सेम त्यही हो होइन। अनि सेकेन्ड इन्फेक्सन भनेको अलिकति तपाईँ त्यो अलिक फरक भएन। अनि जस्तै पार्ट्सहरू रिप्लेसमेन्ट गर्नु भने ब्रेक प्याडहरू फेर्ने, गाडीको वाइपरहरू चेन्ज गर्ने, मतलब एउटा गाडी पसलभित्र गएपछि सबै जे पनि गर्नुपर्छ काम चाहिँ मेन्टालिटी त्यो बनाउनु। तर नर्मली तपाईँ आउनु बित्तिकै तपाईँ बेसिक काम मात्रै तपाईँलाई गर्नु, जस्तै गाडीको लाइसेन्स छ भने त्यो गाडी त्यहाँबाट यहाँ सार है त, त्यो गाडी त्यहाँबाट यहाँ ल्याइदिए है त होइन। अब फ्री भयो भने के भन्छ, गाडी पुस्ने नि तरिका छ नि त, घाउ पुस्न लाग्दाखेरि घाउहरू नबनाएको त्यसलाई सानो सानो दागहरू नपसिकन पुछिदिने, टायरहरू सफा गरिदिने होइन, भित्र सफा गर्ने, अथवा सेकेन्ड तपाईँभन्दा सिनियरले त्यो गाडी मेन्टेनेन्स क्लियर गर्छ, त्यसपछि यसलाई त्यहाँ लगेर राख्दै त्यो पार्किङमा राख्दै अथवा भित्र सफा गर, ठिक छ। अब कस्टमरलाई दिनुभन्दा अगाडि के गर्छ त भन्दा गाडी सफा गर्छ क्या, टट्ट धोएर चिटिक्क बनाइदिनु पर्छ, ल गाडी धोइदिए है त। यही कामहरू हो यो हेल्परमा आउने, मेन्टेनेन्समा आउने, तपाईँ फर्स्ट फेजमा आएपछि गर्नुपर्ने कामहरू भनेको। किनकि तपाईँलाई गाडीभित्र त सबै थाहा हुँदैन होइन, नामहरू पार्ट्सहरू थाहा होला तर उसले भनेको चिज नबुझ्नु सक्नुहुन्छ। यसले गर्दा तपाईँ आउनु बित्तिकै गर्ने काम भनेको एकदम साधारण हुन्छ क्या। मैले भने पार्किङ, गाडीको कम्पनीको अगाडि स्याटरडे एउटा झन्डा झुन्डाएको हुन्छ भनेर गाडीको एडभर्टाइजमेन्ट राख्ने, अनि सुरु सुरुमा ओइल चेक गर्ने, ओइलहरू कति छ चेक गरेर भन्ने होइन, गाडी सफा गर्ने, यस्तै कामहरू हुनसक्छ। तर यो अटोमोबाइलको एउटा कामदारले गर्नुपर्ने कामहरू चाहिँ धेरै हुन्छ नि, एयर फिल्टरहरू चेक, अनि खोल्ने बिस्तारै बिस्तारै तपाईँले यो पार्ट्सहरू खोलेर यता ल्यायो भन्ने, यता राख्नु भन्ने, यो चिज अलिक तपाईँले टाइम लाग्न सक्छ है बिस्तारै बिस्तारै, तर गर्ने काम चाहिँ यिनीहरू नै हो होइन। Transmission repair, brake system repair होइन। पछिल्लो समय जापानमा हाइब्रिड र इभी गाडीहरू धेरै छ। यसले गर्दा आजकल कम्प्युटर लाउनु थियो तपाईँको गाडीको समस्या के छ भने त्यो कम्प्युटर ट्याक्क एउटा मेसिन, एउटा ट्याक्क एउटा प्लग हाल्नु बित्तिकै तपाईँको गाडीको त्यो समस्या फ्ल्याट त्यो कम्प्युटरमा देखिन्छ। एउटा सानो एउटा मेसिन हुन्छ होइन, मैले नि मेरो गाडी बनाउनु जाँदाखेरि देखेको, त्यो मेसिन हाल्नु बित्तिकै तपाईँको गाडी कहाँ समस्या हुनु निकाल्ने हो, त्यो ल्याएर साधारण चेक गर्ने पनि कामहरू हुन्छ। अब काम केमा पाइन्छ भन्दाखेरि जापानमा यति धेरै ब्रान्ड छ, टोयोटा, निसान, होन्डा, यी सबैले विदेशीबाट काम ल्याएर हालिरहेछ। प्रत्येक डिलरमा गयो भने प्रायः जसो ठुल्ठुलो सिटीमा जहाँ विदेशीहरू धेरै छ नि स्टुडेन्टहरू, त्यहाँनिर नेपालीहरू देखिन्छ। मै जान्छु जहाँ नेपाली कामदार भाइहरू छ त्यहाँ मेरो गाडी बनाउनु लागि जान्छु। सो सिम्पल, यस्तै कम्पनीमा धेरै काम पाउने हो। ठुल्ठुलो कम्पनी किन यिनीहरूलाई थाहा छ नि त, धेरै मात्रामा विदेशीबाट ल्याउनु पर्छ, कसरी ल्याउने भन्ने कुरा। सानो सानो कम्पनीले त्यति धेरै अफरै गर्दैन क्या, यिनीहरू झन्झट मान्छ होइन। सो अब भनौँ काम गर्ने क्षेत्र चाहिँ कुन हो त? क्षेत्र भनेको त अब तपाईँ जापान पऱ्यो, अल जापान पऱ्यो, विशेष गरेर ठुलो सिटीहरू छ मा तपाईँहरूलाई अफर आउन सक्छ जहाँ नेपाली विदेशीको फ्लोहरू बढी छ। उनीहरूलाई थाहा हुन्छ नि त विदेशीहरू यहाँ धेरै छ, विदेशीहरू प्रायः विदेशी भएकै ठाउँमा जान्छ क्या। म नेपाली भएकोले म जहाँ नेपाली स्टाफहरू छ म त्यहीँ प्रायः जान्छु म गाडी बनाउनलाई, किन मलाई मेरो समस्या भन्नु सजिलो हुन्छ, उसले बुझ्छ नि त होइन। त्यो भएर यस्तो ठाउँमा तपाईँलाई धेरै नेपालबाट डिमान्ड आउन सक्छ। क्षेत्र भनेको यही हो। अनि बेसिक रिक्वायरमेन्ट के छ भन्दाखेरि जेएलपिटी एन्फो सिम्पल, अरूमा जस्तै हो, स्किल टेस्ट पास गर्नु पर्यो, त्यति हो। भने अझै तपाईँलाई अझ नेपालमा यो सेक्टरमा केही जान गर्नु छैन, त्यही नेपालको ठ्याक्क एउटा कुनै एउटा गाडीको सोरुम अथवा कुनै गाडी मेन्टेनेन्स गर्नु ठाउँमा गएर साधारण कामहरू त्यहाँ अब्जर्भ पनि गर्न सक्नुहुन्छ के रहेछ भनेर होइन। सिम्पल त्यही हो। ड्राइभिङ त म्यान्डेटरी छैन, तर सकेसम्म यो सेक्टरमा आउनको लागि ड्राइभिङ पनि लाइसेन्स भयो भने अति राम्रो प्लस पोइन्ट हुन्छ तपाईँको लागि। किनभने भने नि मैले गाडीलाई पार्किङबाट पार्किङमा सार्नुलाई होइन, यसको लागि पनि त कम्पनीभित्र आवश्यक नपर्ला, पर्दैन, तर पनि तपाईँलाई स्किल सिक्नु हो भने राम्रो हुन्छ। सँगसँगै ड्राइभिङ लाइसेन्स भएको अति राम्रो, तपाईँलाई नै फाइदा हुने चिज हो। वर्किङ आवर्सको काम गर्दा दैनिक जापानमा 8 आवर्स हो नर्मली, तर यो सेक्टर कस्तो हुन्छ भने कोही बिहान 6 बजेबाट सुरु हुन्छ, कोही 7 बजेबाट सुरु हुन्छ, त्यसबाट 9 घन्टा जोड्नुहोस्, जति स्टार्ट टाइमबाट 1 घन्टा ब्रेक हुन्छ, अब ओभर टाइम फेरि युज हुन्छ यो सिजन यो भनेको, किनभने गाडी स्याकिन हुन्छ के हुन्छ, यो ठ्याक्क म मेन्टेनेन्स भनेको ठ्याक्कै 1 घन्टामा सक्छु भनेर सक्दैन नि त, मेन्टेनेन्स गर्दैन अर्को चिज त समस्या हुन्छ, त्यसले गर्दा ओभर टाइम युज हुन्छ होइन। अब स्यालेरी 20 मानबाट सुरु हुने हो सबै स्टार्टिङ सबैको एसडब्ल्यूमा प्रायः 20-25 मानबाट मैले समय, तर स्यालेरी सेभिङ राम्रो हुन्छ कम्पनीले तपाईँलाई दिने, तपाईँको सुरु बेसिकबाट सुरु हुन्छ, तपाईँले कतिमा तपाईँले अलिकति स्किल अप गर्नुहुन्छ, स्किल अपग्रेड गर्नुहुन्छ, त्यही अनुसार तपाईँको स्यालेरी चाहिँ बढ्दै जाने हो होइन, बिस्तारै बिस्तारै। नर्मली जापानमा पर प्रिफेक्चरहरूमा बेसी स्यालेरी बढ्नु बित्तिकै एसडब्ल्यूको स्यालेरी बढिहाल्छ है, त्यसमा चाहिँ दिन्छ कि दिँदैन भने डरै मान्नु पर्दैन। देशले तोकेको स्यालेरी बढ्नु बित्तिकै तपाईँको स्यालेरी अप हुन्छ। सो पछिसम्म त यो चाहिँ राम्रो हुन्छ तलब, अलिक तपाईँ माथि पुग्नुभयो भने त 40-45 मान पनि स्यालेरी खाने मान्छे देखेको छु मैले। तर एसडब्ल्यूमा आएको भएर नर्मली 20-25 मान तपाईँले राख्नुभयो भने गलत नहुन सक्छ, धेरै एक्सपेक्टेसन राख्नु पनि हुँदैन, किनभने हाम्रो लेभल पनि त हुँदैन नयाँ आएको मान्छेको। ओभर टाइम राम्रो हुन्छ तपाईँलाई यो सेक्टरमा 20देखि 25 घन्टा मन्थली ओभर टाइम गर्नु पाउनुभयो भने तपाईँको टोटल महिनाभरि खाने तपाईँलाई फुडसम्म फुडको लागि चाहिने एक्सपेन्सेस चाहिँ पुग्छ क्या, त्यति राम्रो हुन्छ होइन। 20देखि 25 घन्टा ओभर टाइम गर्नु पाउनु भने भनेको मतलब तपाईँको पुरा स्यालेरी त सेभ हुन्छ हुँदैन। बोनस वर्षमा दुईचोटि दिन्छ कम्पनीले। हो, त्यसपछि बोनस कति आउँछ त भने बोनस कति दिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई कम्पनीले यति दिन्छ भनेर यो फिक्स हुने चिज होइन। अब पर्फर्मेन्स हेरेर तपाईँ आउनु बित्तिकै बोनसको सिजन छ भने नर्मली जापानमा कम्पनीहरूले नाचु र फुयु गरेर जुलाईतिर र जुलाई अगस्त अथवा डिसेम्बर फेब्रुअरी डिसेम्बर जनवरीमा बोनस दिन्छ कम्पनीहरूले। तर तपाईँ पर्मानेन्ट स्याहिनलाई जस्तो तपाईँलाई नदिन सक्छ है, तपाईँको स्किल हेरेर दिने कम्पनीले। यो भनेको चाहिँ कामदारलाई सब कम्पनीकोमै डिपेन्ड हुन्छ। त्यही भएर त्यस्तो धेरै एक्सपेक्टेसन नगरेको राम्रो। दिन्छ दिन्छ थोरै थोरै। अनि अर्को कुरा कम्पनीले दिने सेवा सुविधा नै डर्मेटरी, होस्टेल दिन्छ कम्पनीले होइन, कम्पनीको अपार्टमेन्ट छ भने अपार्टमेन्ट दिन्छ बस्ने, कतिले पैसा लिँदैन अपार्टमेन्टमा बसेको, कतिले चाहिँ तपाईँको स्यालेरीबाट अपार्टमेन्टको हिसाब पानी बत्ती ग्यास सबै फ्री गरेर तपाईँलाई इन्टरनेट फ्री गरेर महिनाको 2 मन्थदेखि 3 मन्थसम्म लिन सक्छ। अहिलेसम्म मैले थाहा भएको मेरो भाइहरू पनि त्यसरी बस्दाखेरि 25,000 तिरिरहेको छ। त्यसले गर्दाखेरि धेरै नपाउन सक्छ, 25,000देखि 3 मान भनौँ 30,000सम्म तपाईँलाई कोठा पानी बत्ती ग्यास सबै गरेर एउटा सिङ्गल कोठा पाउनु भनेको जापानमा एकदम सस्तो। बाँकी त तपाईँले खाना खर्चमा मैले अघि भने ओभर टाइम गर्नुभयो भने 2-3 मानले मस्त खानु पुग्छ एकजनालाई, मस्त क्या मिठो मिठो खायो भने पुग्छ। त्यही भएर सेभिङ राम्रो हुन्छ। तपाईँ एक्लै हुनुहुन्छ, खर्च गर्ने ठाउँ हुँदैन, बाहिर गएर कति खर्च गर्नुहुन्छ त्यो त तपाईँमा डिपेन्ड हुन्छ होइन। सब पैसा सक्ने गरी खर्च गर्छन् भने त्यो 30-20 मान चलाउनुलाई 1 घन्टा काम हो। तपाईँलाई युनिफर्ममा दिने, ट्रान्सपोर्टेसन एलाउन्स दिन्छ टाढो छ भने, तर कम्पनीले सकेसम्म त्यस्तो कामदारलाई टाढो राख्दैन, कम्पनीको नजिकै राख्छ। किनकि साइकलबाट मान्छेहरू ट्रान्सपोर्ट गरिरहन्छ, नजिक छ भने साइकलमा जान सक्यो। सो एकदम कम्पनीको क्लोज हुन्छ है तपाईँहरूको, त्यो त्यस्तो टाढो लाने हुँदैन। अर्को कुरा क्यारियर ग्रोथ भने तपाईँ सुरुमा हेल्पर मेकानिकमा आउनुहुन्छ, त्यसले तपाईँ यो क्यारियर ग्रोथ चाहिँ तपाईँ आफैमा भर पर्ने कुरा, तपाईँ कहाँसम्म जान सक्नुहुन्छ भने होइन, त्यो डिपेन्ड तपाईँमा हुने भयो। अब यसमा अर्को राम्रो पोइन्ट भनेको एसडब्ल्यू टूमा जान सकिन्छ 5 वर्षपछि। टूमा गएपछि फ्यामिली ल्याउनु पाइयो होइन, एसडब्ल्यू वानमा ल्याउनु पाइँदैन 5 वर्ष, तर 5 वर्ष कम्प्लिट भएपछि तपाईँ टूमा जानुहुन्छ। टूमा गएपछि तपाईँले बुढी ल्याउनु पायो, छोराछोरी ल्याउनु पायो, लामो बस्नु पायो, लङ टर्म बस्नु पायो। यो सेक्टर यस्तो हो कि जापान सबैभन्दा धेरै त नभनौँ तर एकदम धेरै डिमान्ड भएको सेक्टर हो क्या। यो मान्छे सेक्टरमा मान्छे नभएकोले धेरै कम्पनीमा बाहिर टाँसेकै हुन्छ क्या, कामदार चाहियो भनेर। त्यही भएर तपाईँलाई फ्युचरमा बिचमा कहिले काम पाउँदिनँ कि भन्ने टेन्सन नलिनुहोस्। तपाईँले एउटा कम्पनीमा 1 वर्ष मात्रै काम गर्नुभयो भने त धेरै सिक्नुहुन्छ। त्यसो तपाईँले आफैले चाहेर आफैले क्या कम्पनी खोज्न सक्नुहुन्छ क्या। कम्पनी खोजेर मलाई यो तपाईँले सिकेको अरू कम्पनीलाई त तपाईँ अलिकति धेरै काम सिकेपछि ल्याएको जान सक्नुहुन्छ नि त अर्को कम्पनीमा। त्यसले गर्दा तपाईँलाई पहिले कम्पनीभन्दा डेफिनेटली राम्रो हुन्छ क्या। किनभने पहिले कम्पनीले त तपाईँलाई जिरोबाट सिकाइरहेको हुन्छ नि त, त्यसले त्यो तपाईँलाई धेरै सेलेरी पे गर्दैन किन तपाईँले उसले इन्भेस्ट गरेर हुन्छ। तर दोस्रो कम्पनीमा तपाईँले खोज्नु बित्तिकै तपाईँले अलरेडी सिकिसक्नु भएको छ नि त, उसले त्यो कस्ट त उसले तिर्नु परेन नि तपाईँलाई, तपाईँ इन्भेस्ट गर्नै परेन धेरै काम सिकाउनु। त्यसले गर्दा तपाईँलाई डेफिनेटली त्योभन्दा अर्कोमा अलिकति राम्रो चाहिँ सेलरी हुन्छ, तर त्यति सजिलो चाहिँ नहुन सक्छ है तपाईँले काम चेन्ज गर्छु भन्नु बित्तिकै। त्यसमा पनि केही क्राइटेरिया हुनसक्छ, किनभने तपाईँलाई इन्भेस्ट गरेको हुन्छ कम्पनीले। सो यो चाहिँ अलिकति थोरै क्रुसियल पनि हुनसक्छ है, चेन्ज गर्नु चाहिँ पाउँछ नपाउने, तर सेम सेक्टरमा। अर्को भनेको एडभान्टेज के छ भन्दा यो एकदम धेरै हाई डिमान्ड छ। मैले भने नि डिमान्ड हाई हुनु बित्तिकै तपाईँले काम धेरै पाउनुहुन्छ। तपाईँले केही समय सिकेपछि कम्पनी सिफ्ट चेन्ज गर्नु सक्नुहुन्छ, सेलरी राम्रो छ, 1.5 लाख त मस्त बचाउन सक्नुहुन्छ तपाईँले, त्योभन्दा अब बढी पनि बचाउनु होला अथवा त्यसो ओभर टाइममा नि भर पर्छ होइन। अनि अर्को कुरा तपाईँले कति खर्च गर्नुहुन्छ भन्ने कुरा पनि भर पर्छ। एसडब्ल्यू टूमा जान पाइयो, फ्यामिली ल्याउनु पाइयो होइन, टेक्निकल स्किल सिक्नु भयो सबभन्दा बेस्ट राम्रो कुरा भनेको यसमा तपाईँले स्किल सिक्नुहुन्छ क्या। गाडीको टायर फेर्ने स्किल सिक्नुभयो, इन्जिन ओइल फेर्ने सिक्नुभयो, गाडीको पार्ट्सहरू चिन्नुभयो भनेको तपाईँलाई फाइदा हो नि त होइन। यो चाहिँ कस्तो मान्छेलाई मन राम्रो हुनसक्छ भने तपाईँलाई टेक्निकल काम मन पराउनुहुन्छ होइन, यसमा मेरो फ्युचर मैले बनाउन सक्छु है, फ्युचर मैले काम गरेर पनि होइन क्यारियर बनाउन सक्छु, राम्रो तलब चाहनुहुन्छ, एसडब्लुमा लिएर म जापानमा सेटल हुन सक्छु भनेर भन्ने लाग्छ नि सेक्टर बेस्ट हो। र अर्को फाइनल कुरो भनेको लङ टर्ममा क्यारियरको लागि क्यारियर बनाउन एकदम राम्रो सेक्टर हो। मैले अघि पनि भने तपाईँ ल 5 वर्षपछि तपाईँ 25 वर्षको उमेरको हुनुहुन्छ, म 10 वर्ष जापानमा यो बस्छु होइन, म बुढी पनि लान्न, सिङ्गल बस्छु, 10 वर्षमा पर्फेक्ट काम सिकेपछि म नेपाल फर्किन्छु, 35 वर्ष हुन्छु, 10 वर्षमा मैले कमाएको म जम्मा गर्छु, कतिले इन्भेस्ट गर्छु, एउटा मेरो फन्ड बन्छ, त्यो फन्ड बनिसकेपछि म नेपालमा आएर म आफ्नै पसल खोल्छु है होइन। एउटा गाडीको लागि म सानो एउटा पार्ट्स सानो पसल खोलेर म भन्यो भने त दामी छ, यो सबैभन्दा राम्रो सेक्टर लाग्छ मलाई। त्यो नेपालमै आफूले सिकेको सिप बोकेर फर्किन्छु भन्नेको लागि सबैभन्दा बेस्ट सेक्टर हो यो, यसको लागि हो। त्यो सेलरी भन्दा पनि ठुलो कुरो तपाईँले सिप, किनकि सिप त तपाईँलाई कसैले खोसेर लान सक्दैन नि त। त्यो भएर यदि आफूलाई हातमा सिप बोकेर फर्किन्छु र पैसा पनि कमाएर फर्किन्छु भन्ने हो भने चाहिँ यो सेक्टर सबैभन्दा बेस्ट हो। त्यो तपाईँले यसबारेमा सोच्न सक्नुहुन्छ है। अब कुरो यति नै होइन, तपाईँले धेरै कुरा थाहा पनि पाइसक्नुभयो होला। अझ तपाईँले जापानमा बसेका साथीहरू कोही गाडीमै काम गर्ने साथीहरू छ भने तपाईँले जानकारी लिन सक्नुहुन्छ। So thank you for watching,